ल, हामी चाहिँ हिजो मैले भनेको थिएँ है, थर्मोडाइनामिक्सबाट सुरु गर्छौँ भनेर। यही थर्मोडाइनामिक्स पढ्ने आज। अब थर्मोडाइनामिक्समा फर्स्ट च्याप्टरमा खासै केही छैन, प्लस टूको कुराहरू छ, एडियाबेटिक प्रोसेस त्यति कुराहरू छ, त्यो गर्न सकिन्छ। त्यो सर र हेर्ने, त्यो एकपटक सोधेको छ है, 10 मार्क्समा आएको थियो, कति 76 77मा, नत्र त्यस्तो खासै छैन त्यस्तो धेरै होइन। त्यो पनि जनरल कन्सेप्ट भइहाल्छ। सर र पढ्ने कुराहरू म त्यो बेसिक्सहरू हालिदिन्छु, बेलुकासम्म नोट थर्मोडाइनामिक्सको नोट चाहिँ आउँछ, त्यसबाट सर र ल्याङ्ग्वेजहरू हेर्ने। यसमा चाहिँ हामी बुझ्ने कोसिस गर्छौँ है त, मेन भनेको। अब यहाँनिर थर्मोडाइनामिक सिस्टम फर्स्ट च्याप्टरबाट चाहिँ धेरै केही बुझ्नु पर्दैन। थर्मोडाइनामिक सिस्टम भनेको के हो भनेर बुझ्दाखेरि चाहिँ एउटा हाम्रो सर्टेन कन्सिडरेसन हुन्छ, रियल हुन पायो, अनि पछि फेरि हाम्रो के हुनसक्छ त भर्चुअल पनि हुनसक्छ। हामीले एउटा कन्सिडरेसन मानेर एउटा स्पेसिफिक हाम्रो एरियामा हामीले चाहिँ यसलाई चाहिँ के मान्छौँ त सिस्टम मान्छौँ, र त्योभन्दा सबै जुन बाहिरको चिज हुन्छ त्यसलाई चाहिँ सराउन्डिङ भनेर भन्छौँ। यसलाई चाहिँ हामीले के भनिन्छ त भन्दाखेरि होलमा थर्मोडाइनामिक सिस्टम भनेर भनिन्छ। अब यो सिस्टममा हाम्रो के हुनसक्छ, भर्चुअल रियल जे पनि हुनसक्छ। अनि हाम्रो एउटा बाउन्ड्री छ, बाउन्ड्रीले चाहिँ एउटा फिक्स्ड बाउन्ड्रीभित्र रहेको चिज हुन्छ, त्यो चाहिँ हाम्रो सिस्टमको रूपमा हामीले मानिन्छ भने त्यो आउटसाइड the boundary चाहिँ हाम्रो के हो त सबै सराउन्डिङ हो भनेर हामीले कन्सिडरेसन गर्छौँ। यो चाहिँ जनरल भइहाल्यो। थर्मोडाइनामिक सिस्टम भनेको के हो भन्ने कुरा। अब यो खासै केही गर्नु पर्दैन, म नोट हालिदिन्छु, सर र हेर्ने मात्रै है, धेरै यसमा बुझ्नु पर्ने यति बुझ्दाखेरि हुन्छ। अब यसमा चाहिँ ओपन सिस्टम, क्लोज सिस्टम र हाम्रो के आइसोलेटेड सिस्टम भनेर तिनवटा हुन्छ है त। अब प्रोपर नोट आउँछ है, अहिले यहाँ नोट लेख्न लाग्यो भने फेरि ढिला हुन्छ, थ्योरी छ हाम्रो थर्मोडाइनामिक्समा अलिकति फर्स्ट सेकेन्ड थर्ड च्याप्टरहरू त हाम्रो सबै थ्योरी हो नि त, त्यही भएर थ्योरी चाहिँ बुझाइदिन्छु म। बुझेको आधारमा चाहिँ अहिले बेलुका नोट आउँछ सबै थर्मोडाइनामिक्सको, अनि त्यहाँबाट चाहिँ नोट कपी गर्ने, प्रिन्ट गर्ने, लेख्ने है त। त्यही बेस्ट होला है। ल, यो सोधेबार हाम्रो के 3 मार्क्समा सोध्ने हो, त्यति आत्तिनु पर्दैन। अब ओपन सिस्टम, क्लोज सिस्टम र आइसोलेटेड सिस्टम छ। यसमा डिफ्रेन्स भनेको के हो त भन्दाखेरि इनर्जी, जुन हिट इनर्जी हुन्छ हाम्रो थर्मोडाइनामिक सिस्टम भन्दा बित्तिकै हाम्रो यो ओपन सिस्टममा चाहिँ के हुन्छ, इनर्जी र मास दुइटै चाहिँ हाम्रो के हुन्छ त, दुइटै चाहिँ हाम्रो सिस्टम टु सराउन्डिङमा हाम्रो के भयो त भन्दाखेरि गयो भने चाहिँ हाम्रो के हुन्छ, त्यसलाई चाहिँ हामीले के भन्छौँ, ओपन सिस्टम भन्छौँ। जहाँ चाहिँ के हो त, अब यहाँनिर ओपन सिस्टममा इनर्जी र मासको मात्र ट्रान्सफर हुने भयो, इनर्जी र मास दुइटैको ट्रान्सफर भयो भने ओपन सिस्टम। जस्तै हाम्रो के हुनसक्छ भन्दा एउटा कपमा हामीले के गर्यौँ त भन्दाखेरि चिया राख्यौँ है, त्यो चिया त हाम्रो के हुन्छ, बाफ बनेर उडेर गइरहेको हुन्छ अलिकति, भनेको मास केही न केही सर्टेन पर्सेन्ट गइरहेछ। अनि यो चाहिँ हाम्रो यो ग्लासमा भएको पुरै ग्लास चाहिँ हाम्रो एउटा सिस्टम हो भने अब हाम्रो के भइरहेछ त सिस्टम टु सराउन्डिङ मास पनि हाम्रो के भइरहेछ, ट्रान्सफर भइरहेछ र हाम्रो इनर्जी पनि ट्रान्सफर भइरहेछ, किनकि एकैछिनपछि त हाम्रो सेलाउँछ नि त अभियसली तातो चियासँग। भनेपछि अब त्यस्तो किसिमको सिस्टम भनेको ओपन सिस्टम हो। अनि क्लोज सिस्टममा के हुन्छ भन्दाखेरि मास चाहिँ हाम्रो चेन्ज हुँदैन, हिट इनर्जी चाहिँ चेन्ज हुन्छ, इनर्जी ट्रान्सफर हुन्छ तर के हुन्छ त मास हुँदैन है त, इनर्जी मात्रै ट्रान्सफर हुने। के हुनसक्छ भन्दाखेरि एउटा पिस्टन छ है, अब यो पिस्टनभित्र सर्टेन ग्यास राखिएको छ भने यसलाई यता मुभ गऱ्यौँ भने हाम्रो के हुन्छ, यहाँनिरको भोल्युम बढ्छ, यहाँनिरको एरिया बढ्छ। त्यो बढेपछि के हुन्छ त अभियसली हाम्रो टेम्परेचर घट्छ है, धेरै फिन यो यहाँ भएको सर्टेन मोलिक्युल्सहरू नै हाम्रो के हुन्छ एक्सपान्ड हुने हो नि त, त्यो हुँदा टेम्परेचर घट्छ र जति कम्प्रेस गरे हाम्रो के हुन्छ त इनर्जी चाहिँ बढ्दै जान्छ। तर यहाँनिर मास चाहिँ कहिले पनि के हुँदैन त ट्रान्सफर हुँदैन सराउन्डिङ र सिस्टम बिच। भनेपछि यस्तो किसिमको सिस्टम भनेको के हो त क्लोज सिस्टम हो। अनि हाम्रो आइसोलेटेड सिस्टम भनेको के हो त दुइटै चेन्ज हुँदैन, दुइटै ट्रान्सफर हुँदैन है त, इनर्जी मास दुइटै ट्रान्सफर नहुनेलाई चाहिँ के भन्ने भयो त Isolated system. अब आइसोलेटेड सिस्टम पनि ठ्याक्कै नै चेन्ज नै नहुने त हुँदैन, तर केही हदसम्म हामीले थर्मोसमा राखेको पानीलाई चाहिँ लिन सकिन्छ। अलिक धेरै बेर रहन्छ नि त, पर्फेक्टली आइसोलेटेड सिस्टम त होइन, तर हाम्रो के हुन्छ त भन्दाखेरि अलिकति त्यसलाई चाहिँ कन्सिडर गर्न सकिन्छ। मास पनि चेन्ज नहुने र इनर्जी पनि चेन्ज नहुने कुरामा चाहिँ अब यति बुझ्दा हुन्छ यो कुरामा। अब हाम्रो के अरू चाहिँ हाम्रो बुझ्नुपर्ने भनेको थर्मोडाइनामिक इक्विलिब्रियम भन्ने छ। इक्विलिब्रियम भनेको हामीलाई थाहा होला, थर्मोडाइनामिक्समा इक्विलिब्रियम भन्दाखेरि चाहिँ के हुन्छ त, दुईवटा बडी छ डिफ्रेन्ट टेम्परेचरको भने ती दुईवटा बडीलाई हामीले कन्ट्याक्टमा ल्यायो भने चाहिँ केही प्रोपर्टिजहरू चाहिँ चेन्ज हुन्छ र हाम्रो के हुन्छ त, यो दुईवटा बडीहरू चाहिँ हाम्रो के हुन्छ सर्टेन टाइम पछि चाहिँ हाम्रो के हुन्छ त एउटै उसमा आउँछ है, एउटै टेम्परेचरमा आउँछ। यो पहिला T1 थियो, यो T2 थियो भने अब लास्टमा आउने भनेको फाइनल भनेको हाम्रो के हुन्छ त टेम्परेचर टीमा आउँछ, एउटा इक्विलिब्रियम स्टेटमा आउँछ। त्यही नै हाम्रो थर्मोडाइनामिक इक्विलिब्रियम हो। त्यसमा चाहिँ अब हाम्रो थर्मोडाइनामिक इक्विलिब्रियम हुनको लागि चाहिँ हाम्रो के हुनुपर्छ भनेर भन्छ भन्दाखेरि तिनवटा कुराहरू हुनुपर्छ। मेकानिकल इक्विलिब्रियम हुनुपर्छ है, केमिकल हुनुपर्छ, केमिकल पनि इक्विलिब्रियम हुनुपर्छ, अनि हाम्रो अर्को छ थर्मल इक्विलिब्रियम। तिनवटा इक्विलिब्रियम भयो भने चाहिँ यो सिस्टमलाई चाहिँ हामीले के भन्न सकिन्छ त भन्दाखेरि थर्मोडाइनामिक इक्विलिब्रियममा छ भनेर भन्न सकिन्छ। अब यहाँ मेकानिकल इक्विलिब्रियम भनेको के हो भन्दाखेरि अब एउटा सिस्टमका प्रत्येक कम्पोनेन्टहरू चाहिँ हाम्रो के हुनु भएन त एउटाको रेस्पेक्टमा चाहिँ चेन्ज हुनु भएन है। त्यसपछि केमिकल इक्विलिब्रियमले के भन्छ भन्दाखेरि विदिन the system चाहिँ हाम्रो के हुन्छ एनी केमिकल रियाक्सन चाहिँ हुनु भएन। अनि हाम्रो थर्मल इक्विलिब्रियमले के भन्छ त भन्दाखेरि सिस्टमको डिफ्रेन्ट कम्पोनेन्ट हुनसक्छ, त्यो कम्पोनेन्टहरूको टेम्परेचर चाहिँ एउटै हुनु पर्यो। भनेपछि यी तिनवटा चाहिँ फलो गर्नै पर्यो to be in thermodynamic equilibrium भनेर भन्छ है त। अब यो पनि बुझिन्छ जे होस्। अब अर्को कुरा के छ भन्दाखेरि थर्मोडाइनामिक इक्विलिब्रियममा हुनको लागि प्रेसर, भोल्युम र टेम्परेचर मध्ये दुईवटा क्वान्टिटी चाहिँ के हुनुपर्छ यी तिनवटामा इक्विलिब्रियम स्टेटमा हुनुपर्छ, एउटै हुनुपर्छ। तब मात्र हाम्रो के हुनसक्छ त थर्मोडाइनामिक इक्विलिब्रियम चाहिँ पाउन सकिन्छ भन्ने कुरा छ। यति बुझ्दा हुन्छ यो कुराहरूलाई। अब इन्टरनल वर्क डन, एक्सटर्नल वर्क डनको बारेमा भन्नु पर्दैन होला खासै, अब सबैलाई थाहा छँदैछ। अब अलिकति चाहिँ के छ भन्दाखेरि 3 मार्क्समा सोधेको छ एउटा क्वेसन, त्यो हेरौँ। यो हल्का बुझाइको लागि मात्र, अनि नोटमा हेर्दा हुन्छ। यति बुझ्दाखेरि लेख्न पनि सकिन्छ, लेख्ने यही कुरा हो, मैले चाहिँ भने त्यही नै आइहाल्यो भने पनि 3 मार्क्समा आउने, अरू केही छैन है समस्या यसमा। ल अब हाम्रो अलिकति वर्क डन चाहिँ पाथ डिपेन्डेन्ट हुन्छ भनेर हामीले देखाउनु पर्ने छ। यो चाहिँ हेरौँ। ठिक छ, बुझिया छ नि होइन? बुझेको छैन, केही समस्या छ भने चाहिँ भनौँ है।
ठिक छ, ठिक छ, बुझिएछ सर, बुझिएछ।
ल वर्क डन चाहिँ के हुन्छ, पाथ डिपेन्डेन्ट हुन्छ भनेर देखाउनु पर्ने छ। त्यसको लागि हामीले चाहिँ पिभी प्लटबाट काम गर्छौँ। ल हामीलाई मानौँ पोइन्ट यो ए पोइन्टदेखि बी पोइन्टमा मुभ गर्नु छ। वर्क डन भनेको थाहा छ नि होइन? वर्क डन भनेको के हो त, एउटा सर्टेन पोइन्टबाट हामीले अर्को पोइन्टमा जानु त हो नि लगभग वर्क डन भनेको होइन। फोर्स कति चाहिन्छ यहाँनिर त्यो डिस्टेन्स मुभ गर्नको लागि, त्यही नै हाम्रो वर्क डन हामीलाई थाहा छँदैछ। मानौँ यहाँदेखि यहाँसम्म जानुपर्ने छ है। अब यहाँदेखि यहाँसम्म यो सिधा लाइन होइन है, जस्तो बनाउँदा नि हुन्छ। अनि एदेखि बी पोइन्टसम्म जानुपर्ने छ र यसको करस्पोन्डिङ चाहिँ हामीले के गरौँ, ए यतातिर त पी हो नि। ल अनि यसको करस्पोन्डिङ हाम्रो के छ, पी हाम्रो के कति P1, अनि यो तलको पोइन्टमा चाहिँ P2, अनि यो चाहिँ भोल्युम V1, अनि यो चाहिँ V2।
छ भने अब यहाँनिर हामीलाई के छ त, हाम्रो पोइन्ट एदेखि बीमा मुभ गर्नु छ भने हामीले अब यहाँनिर के गर्न सक्छौँ, एउटा त डाइरेक्ट एदेखि बी जान सक्छौँ, अर्को भनेको यहाँबाट हामी सिधै जान सक्छौँ, त्यसपछि यहाँबाट सेट तल जान सक्छौँ। हाम्रो के हुन्छ, यो चाहिँ वर्क डन सबै हाम्रो कन्सटेन्ट प्रेसरमा गरिन्छ, त्यही भएर यहाँनिर फेरि यहाँदेखि यहाँ मुभ गरेर यहाँदेखि यहाँ जान सकिन्छ। भनेपछि हाम्रो तिनवटा पोसिबल के छ त पाथ छ। हामीले यही चाहिँ हाम्रो के भन्दा के छ त भन्दाखेरि यही देखाउने हो। हाम्रो अब यहाँनिर तिनवटा पाथ क्रिएट गरियो, यो पाथ, यो पाथ, यो पाथ। अब यहाँनिर नाम दियो एबीमा जानको लागि सी यता डी, ल एसिबी अनि एडिबीबाट चाहिँ हाम्रो के त ए पोइन्ट एदेखि बीमा पुग्न सकिन्छ। अब यही तिनवटा पोइन्टमा चाहिँ यो पाथबाट जाँदाको वर्क डन निकाल्नु पर्यो, यो बिचबाट जाँदाको निकाल्नु पर्यो, यो तेस्रो यताको पाथबाट जाँदाको निकाल्नु पर्यो। ती तिनवटा चाहिँ हाम्रो इक्वल हुँदैन भन्ने देखायौँ भने के हुन्छ त पाथ डिपेन्डेन्ट हुने भयो है। सिम्पल छ त्यति कुरा। अब हामीलाई यहाँनिर चाहिँ अलिकति के थाहा हुनु पर्यो भन्दाखेरि वर्क डन भनेको के हो, जनरल्ली पिडिभी हो, हामीलाई थाहा छ। फर्स्ट ल अफ थर्मोडाइनामिक्स अहिले आउँछ एकैछिनपछि, अहिलेलाई चाहिँ यति बुझिराखौँ। जे होस् वर्क डन भनेको पिडिभी हो। र हाम्रो के हुन्छ त भन्दाखेरि यहाँनिर वर्क डन भनेको यो हाम्रो पाथको लागि चाहिँ वर्क डन भनेको हाम्रो के लेख्न मिल्छ त एरिया अन्डर the curve लेख्न मिल्छ। भनेपछि एरिया चाहिँ हामीले केले दिन्छ त भन्दाखेरि इन्टिग्रेसन पिडिभीले है। यो जुन एदेखि बी पोइन्ट मुभ गर्नको लागि यो जुन कर्भ छ एदेखि बीसम्मको, यसको मुनिको जुन एरिया छ त्यसले चाहिँ कर्भ दिन्छ र इन्टिग्रेसनले चाहिँ हाम्रो के दिन्छ त एरिया दिने काम गर्छ। हाम्रो अलिकति म्याथमेटिक्स पढेको साथीहरू छ भने थाहा हुन्छ, नत्र यति चाहिँ बुझाउँ कि एरिया अन्डर the curve भनेको के हो त वर्क डन हो। त्यो भएर हाम्रो के हुन्छ फर हाम्रो चाहिँ के when हाम्रो लेखौँ move from A to B through the curve AB। ल सुरुमा चाहिँ हामीले के गर्यौँ, यही कर्भबाट ए टु डाइरेक्ट बी गयौँ भने हाम्रो के हुन्छ त यो बिचको कर्भबाट गयौँ भने चाहिँ यहाँनिर अब वर्क डन भनेको जनरली इन्टिग्रेसन पिडिभी नै हुने भयो है, सिधै गइरहेछ यहाँनिर चाहिँ। अब हाम्रो अर्को के हुन्छ त, यो चाहिँ हाम्रो के छ त भोल्युम, यहाँनिर भोल्युम मानेको छौँ, यहाँ भी टू र भी वान छ भने माथि अप्पर लिमिट कति भी टू र भी वान भनेको अब यो जुन एदेखि बी भन्ने पोइन्टमा छ हाम्रो के हुने भयो त यो इन्टिग्रेसन जुन भी वानदेखि भी टूसम्म पुग्यौँ भने चाहिँ हाम्रो के दिने भयो त यसले चाहिँ वर्क डन दिने भयो। अनि यसलाई डब्लु वान मानौँ। अनि सिमिलरली हाम्रो के हुनसक्छ त भन्दाखेरि यो पाथ एसिबी भन्ने पाथबाट गयौँ भने है, अर्को भनेको हाम्रो के हुन्छ थ्रु एसिबी मात्र लेख्दै मैले माथिकै लेख्दा हुन्छ, थ्रु एसिबीबाट गयो भनेपछि के हुन्छ डब्लु टू भनेको यहाँ पनि अब हामीले डब्लु टूबाट जाँदाखेरि चाहिँ हाम्रो के हुन्छ त एसिबी है, यहाँनिर प्रेसर यो लाइनको प्रेसर कति छ P two A P one sorry, अनि हाम्रो के छ यो प्रेसर डिफरेन्स डिभी भनेको हामीले डिभी नै लेख्दा पनि भइहाल्यो, अथवा हामीले के लेख्न सक्छौँ यसलाई भी टू माइनस भी वान लेख्दा पनि भइहाल्यो है, एउटै भइहाल्यो कुरा। ल अब यसले चाहिँ के दिने भयो त हाम्रो अर्को के दियो यसले पाथ यो जुन एसिबीबाट जाँदाको वर्क डन दियो। अनि सिमिलरली हाम्रो थ्रु अर्को पाथ छ एडिबीबाट जाँदा भने यसलाई डब्लु थ्री मानौँ, यसको चाहिँ के हुने भयो अब यहाँनिर एडिबीबाट जाँदा यहाँनिर यो हामीले कन्सटेन्ट प्रेसर लिन्छौँ भनेपछि यहाँनिर P two V two minus V one भनेको डिभी हुने भइहाल्यो। यो चाहिँ हाम्रो तेस्रो केस हो। अब यहाँनिरबाट क्लियरली देख्न सकिन्छ है, सुरुको यो बिचको लाइनबाट जाँदा यति आइरहेछ, अनि सेकेन्ड माथिल्लो यो पाथबाट जाँदा एसिबीबाट जाँदा यो आइरहेछ, र हाम्रो अर्को चाहिँ हाम्रो के आएछ एडिबीबाट जाँदाखेरि चाहिँ यति आइरहेछ। भनेपछि यो तिनटै हाम्रो डिफ्रेन्स चाहिँ देख्न सकिन्छ। यहाँ पिडिबी मात्र छ, यहाँनिर पी वानको कुरा आइरहेछ, यहाँनिर पी टूको कुरा आइरहेछ। भनेपछि हाम्रो यहाँबाट चाहिँ के देख्न सकियो त भन्दाखेरि वर्क डन चाहिँ फरक फरक पाथबाट ल्याइएको वर्क डन चाहिँ हाम्रो फरक फरक छ। सो हाम्रो के भन्न सकिन्छ त भन्दाखेरि work done is path dependent भनेर भन्न सकिन्छ है त। ठिक छ।
ल, अब यति यो चाहिँ पढ्नु पर्यो। यो च्याप्टरबाट मेन भनेको यो 3 मार्क्समा सोध्न सक्ने अलिक इम्पोर्टेन्ट, अरू कुराहरू बुझ्नको लागि भइहाले। अनि अलिकति हाम्रो त्यो एडियाबेटिक प्रोसेस त्यो कुराहरू चाहिँ हेरौँ। अब बुझिएन भने चाहिँ म भनिदिउँ होला, त्यो प्लस टूकै कुरा हो, खासै त्यस्तो केही छैन। 2 मार्क्समा मिलाएर 2 2 2 गरेर हाम्रो 5वटा त्यो सोधेको थियो, एकचोटि चाहिँ 10 मार्क्समै आएको थियो। त्यो चाहिँ सर हेर्नु है त, बुझिएन भने हाम्रो अर्को क्लासमा त्यसलाई पनि डिस्कस गरौँला। अब हाम्रो के छ, अब हामी सोध्न सक्ने क्वेसनहरू अब च्याप्टर 2बाट के के छन् त्यसमा मुभ गर्छौँ। च्याप्टर 1बाट अब अरू कुराहरू अलिकति यस्तो हेर्दा हुन्छ, म नोटमा राखिदिन्छु, त्यो हेरौँ, बुझेन भने फेरि त्यसलाई पनि डिस्कस गर्न सकिन्छ है त। नत्र यति पनि हाम्रो इनफ हुन्छ, किनकि यहाँबाट अरू कुराहरू खासै यो फर्स्ट च्याप्टर भनेको इन्ट्रोडक्सनको लागि मात्र हो। सेकेन्ड थर्ड च्याप्टर अलिकति सजिलो होस् भनेर पहिलाको हाम्रो प्लस टू लेभलसँग अलिकति मिलाउन खोजेको मात्र छ यो फर्स्ट च्याप्टरले। त्यही भएर हाम्रो खासै इक्जामिनेसन पोइन्ट अफ भ्यूले चाहिँ त्यति सोध्दैन। अब हाम्रो के छ, सेकेन्ड जुन च्याप्टर छ थर्मोडाइनामिक्सको, त्यसबाट चाहिँ सोध्छ, त्यो हेरौँ। अब यहाँनिर सुरु गरौँ हामीले जिरोथ ल अफ थर्मोडाइनामिक्सबाट है। हामीले फर्स्ट ल सेकेन्ड ल सुने होला, यहाँ चाहिँ zeroth law first law second law तिनटै पढ्छौँ है त। जिरोथ ल पनि सायद पढ्यो होला। ल, अब जिरोथ ल अफ थर्मोडाइनामिक्सले के भन्छ भन्दाखेरि हाम्रो एउटा फिगर बनाऊ, त्यसबाट सबै कुराहरू बुझिन्छ। थ्योरी त लेख्ने यस्ता यस्तै कुराहरूमा, यहाँनिर म्याथमेटिक्स केही छैन। मानौँ यहाँनिर तिनवटा सिस्टम छन्, यो ए छ, यो बी छ, सी छ है। तिनवटा हाम्रो के छ त बडीहरू छन्। तिनवटाको लागि चाहिँ हामीले अब के गरिरहेछौँ त, कन्ट्याक्टमा लिइरहेछौँ। अब यहाँनिर के गरौँ, ए र बीलाई सेपरेट गरेको छ हाम्रो एउटा वालले, यो चाहिँ इन्सुलेटिङ वाल, जहाँ चाहिँ के त हिट ट्रान्सफर हुन सक्दैन। अनि यो चाहिँ हाम्रो के छ त, यहाँनिरको बाहिर पनि एडियाबेटिक वाल, यो सिस्टमलाई एउटा इन्क्लोज गरेर राखियो एडियाबेटिक वालभित्र होल सिस्टमलाई नै। अनि हाम्रो के छ, यो चाहिँ डाइथर्मल वाल, जहाँबाट हिट ट्रान्सफर हुन सक्छ। ल, अब यहाँनिर एक मिनट है, स्ट्यान्ड ढल्यो। ल ठिक छ, देखिया है? हेलो?
हजुर सर, देखिया छ, देखिया छ।
सरी, ठ्याक्क हातले लागिहाल्यो। अब जिरोथ ल अफ थर्मोडाइनामिक्सले के भन्छ भन्दाखेरि when two bodies हाम्रो के हुन्छ त सेपरेटली चाहिँ थर्ड बडीसँग चाहिँ हाम्रो थर्मोडाइनामिक इक्विलिब्रियममा छ भने यो दुईटा बडी पनि हाम्रो थर्मोडाइनामिक इक्विलिब्रियममा हुन्छ भनेर भन्छ। त्यही नै हो हाम्रो जिरोथ ल भनेको। अब यसले के भन्ने भयो त भन्दाखेरि यहाँनिर ए र सी चाहिँ थर्मोडाइनामिक इक्विलिब्रियममा छन् सेपरेटली है। अनि अर्को चाहिँ के छ, बी एन्ड सी पनि के छन् त थर्मोडाइनामिक इक्विलिब्रियममा छन्, दुइटै चाहिँ के छन् त सेपरेटली थर्मोडाइनामिक इक्विलिब्रियममा छन् भने then हामीले के भन्न सक्छौँ त A B and C are in thermodynamic equilibrium. ल, यति हो जिरोथ ल भनेको है। यो अब म सर्ट क्वेसनमा सोध्न सक्ने, टेल क्वेसनमा सोध्न सक्ने कुरा भइहाल्यो। के भन्नु पर्यो भन्दाखेरि when body A and C अथवा when two bodies are separately in a thermodynamic equilibrium with third one, then The both bodies, सुरुमा लिएको जुन बडिजहरू छन् ए र बी, तिनीहरू पनि हाम्रो के हुन्छ त भन्दाखेरि थर्मोडाइनामिक इक्विलिब्रियममा हुन्छ भनेर लेख्दा हुन्छ। अब यति बुझेपछि लेख्ने कुरा नि यही हो। म नोट पनि हालिदिन्छु अहिले क्लास सकिकन, त्यसपछि त्यसमा हेरेर नोट बनाउँदा हुन्छ है त। ठिक छ, बुझिन्छ नि होइन?
Yes sir, yes sir.
ल, यहाँ केही छैन, बुझ्ने मात्रै हो। यो नोटहरू त अहिले बनाउँला, म पठाइदिन्छु, प्र्याक्टिस पनि हुन्छ, ठ्याक्क बुझ्ने कुराहरू बुझौँ अनि सजिलो पनि हुन्छ। कन्सेप्ट यो यति नै हो, लेख्ने नै हो, यो बुझेपछि लेख्न पनि सकिन्छ फेरि यो। अब हामी फर्स्ट ल अफ थर्मोडाइनामिक्स हेरौँ। पढ्न चाहिँ आजैदेखि पढ्ने है, फेरि टाइम पुग्दैन नि। ल, फर्स्ट ल अफ थर्मोडाइनामिक्सले चाहिँ के भन्छ भन्दाखेरि यदि हामीले कुनै पनि क्यु एमाउन्ट अफ हिट चाहिँ हामीले के गरेको छौँ त कुनै सिस्टमलाई दिइरहेछौँ भने त्यो चाहिँ के हुन्छ अरे त भन्दाखेरि एउटा त इन्टरनल वर्क डनको लागि युज हुन्छ अरे, इन्टरनल इनर्जी बढाउन अथवा इन्टरनल वर्क डनको लागि। अनि अर्को भनेको हाम्रो के हुन्छ त यसले भनेको एक्सटर्नल वर्क गर्ने हो। ल, यसले त्यही भन्छ। फर्स्ट ल अफ थर्मोडाइनामिक्सले चाहिँ के भन्छ भन्दाखेरि when a Q amount of heat is supplied to the system, then the supplied energy is changes to do हाम्रो के हुन्छ, एप्लाइड एमाउन्ट अफ हिट चाहिँ हाम्रो के हुन्छ त इन्टरनल वर्क डनको लागि र एक्सटर्नल वर्क डनको लागि चाहिँ युज हुन्छ भनेर भन्छ। त्यति हो फर्स्ट ल अफ थर्मोडाइनामिक्सले भन्ने कुरा। अब हामीलाई थाहा छ, हामीले त्यो हेरिरहेको कुरा हो। यहाँ क्यु एमाउन्ट अफ हिट चाहिँ हाम्रो के हुनुभयो, डियु प्लस पिडिभी भनेर पढाएको थियौँ। अब यो चाहिँ के हो त इन्टरनल इनर्जी डियु भनेको यसलाई U2 minus U1 पनि लेख्न सकिन्छ, चेन्ज इन इन्टरनल इनर्जी। अनि हाम्रो के छ यो भनेको वर्क डन हो, डिडब्लु हामीले अथवा डब्लु मात्र लेख्छौँ, जे लेख्दा नि खासै फरक पर्दैन। यता डिडब्लु लेख्यो भने यता डिक्यु लेख्नुपर्छ, फेरि हामीले यसलाई डब्लु मात्रै लेखौँ है त। ल, यता डिक्यु लेख्यौँ भने हामीले के गर्नु पर्यो त डियु प्लस डिडब्लु लेख्नु हुन्छ। पार्ट डिफ्रेन्ट नेमको लागि फेरि डेल्टा लेख्नुपर्छ होला। ल, डिडब्लु यो हाम्रो डेल्टा र डीको कन्सेप्ट चाहिँ के छ भन्दाखेरि पाथ डिपेन्डेन्ट हो भने डेल्टा लेखिन्छ अनि पाथ इन्डिपेन्डेन्ट हो भने डी लेखिन्छ। अब जानिराखौँ त्यति कुरा अहिले खासै यो हामी युज गर्दैनौँ, यही माथिकै जान्दा हुन्छ, यो खासै युजमा आउँदैन, यो नोटेसनहरू हामी युज गर्दैनौँ खासै। अघि जुन पाथ डिपेन्डेन्ट भन्ने कुरा आयो नि वर्क डनको, अब त्यस्तो केसमा चाहिँ हाम्रो के हुन्छ, अब डेल्टा लेखिन्छ, डी चाहिँ हामीले लेख्दैनौँ, त्यति हो। अब हामीलाई थाहा भइहाल्यो यो चाहिँ हाम्रो के हो त इन्टरनल इनर्जी, यो चाहिँ एक्सटर्नल वर्क डन। ल, अब सप्लाई हिट यो भइहाल्यो, सप्लाई इनर्जी। ल, यति चाहिँ हाम्रो भयो फर्स्ट ल अफ थर्मोडाइनामिक्सले भन्ने। अब यति गर्दा हुन्छ। अब यहाँनिर यो जुन क्यू छ, क्यू पनि हाम्रो नेगेटिभ पोजिटिभ हुनसक्छ, यो त सकिहालिन्छ होइन। नेगेटिभ कुन केसमा हुन्छ, जब सिस्टमलाई चाहिँ हिट दिनुपर्छ काम गर्नको लागि, त्यो केसमा चाहिँ नेगेटिभ हुने भयो। सिस्टमले हिट चाहिँ एक्ज्याक्ट के गर्छ त भन्दाखेरि एक्जर्ट गर्छ भने त्यो केसमा चाहिँ हाम्रो पोजिटिभ हुने भयो। अनि हाम्रो डिडब्लु पनि नेगेटिभ, वर्क डन पनि यहाँनिर चाहिँ नेगेटिभ र पोजिटिभ हुन्छ है। जब हाम्रो के हुन्छ पोजिटिभ कुन बेला हुन्छ भन्दाखेरि सिस्टमले वर्क डन चाहिँ बाई the system हुन्छ, work done by the system भयो भने चाहिँ यो चाहिँ पोजिटिभ हुन्छ सरी। अनि work done on the system भयो भने चाहिँ के हुन्छ, यो चाहिँ नेगेटिभ हुन्छ। अब पुरै सिस्टमले काम गरेको छ भने वर्क डन पोजिटिभ, अनि सिस्टममा काम भइरहेको छ भने वर्क डन नेगेटिभ। भनेपछि यहाँनिर चाहिँ अब हाम्रो के हुन्छ, वर्क डन पनि हामीले अहिलेसम्म नेगेटिभ पोजिटिभ भनेर सुनेको थिएन होला। अब चाहिँ हाम्रो के हुने भयो त, वर्क डनलाई पनि यहाँनिर चाहिँ नेगेटिभ पनि हुनसक्छ, पोजिटिभ पनि हुनसक्छ भन्ने कुरा भयो। अब यहाँनिर यो फर्स्ट ल अफ थर्मोडाइनामिक्सबाट सेकेन्ड ल चाहिँ आउँछ। यसले चाहिँ के गरेको छैन त, इन्टरनल इनर्जीको कुरा लायो। अब यो सिग्निफिकेन्सहरूमा चाहिँ इन्टरनल इनर्जीको कुरा लायो भनेर लेख्न सकिन्छ होइन। म राख्दिनँ सर हेर्नु, त्यो खासै त्यस्तो मच इम्पोर्टेन्ट छैन, यही इक्वेसनबाटै लेख्न सकिन्छ। सिग्निफिकेन्ट भनेको यसकै बारेमा लेखिदिँदा हुन्छ। अनि अर्को भनेको हाम्रो के हुन्छ त, अब यहाँनिर चाहिँ यो हिट इनर्जीको कुरा त गऱ्यो यसले, तर हाम्रो मेकानिकल वर्कमा कसरी चेन्ज गर्ने? अब हामीलाई त काम गर्नुपर्छ नि त होइन, हिट इनर्जी लिएर। अहिले त हाम्रो देखिरहेछौँ। अब यो हिट इनर्जी मेकानिकल वर्कमा चाहिँ कति कसरी चाहिँ चेन्ज हुन्छ, कति चेन्ज हुन्छ भन्ने कुरा दिएको छैन यसले। त्यो भएर चाहिँ अब सेकेन्ड ल अफ थर्मोडाइनामिक्स आउँछ, त्यसले चाहिँ अब के गर्छ त भन्दाखेरि वर्कको कुरा ल्याउँछ, जसले चाहिँ अब कति एमाउन्ट अफ हिट चाहिँ वर्क डनमा युज हुन्छ, कति चाहिँ के हुन्छ त अब हिट फ्लो कताबाट कता हुन्छ भन्ने कुराहरू सबै हाम्रो के हुन्छ त अब सेकेन्ड ल अफ थर्मोडाइनामिक्सले दिन्छ। अब सेकेन्ड ल अफ थर्मोडाइनामिक्समा चाहिँ केल्भिन प्ल्याङ्क्सले दिएको एउटा स्टेटमेन्ट छ, क्लजियसले दिएको एउटा स्टेटमेन्ट छ। अब हाम्रो यो चाहिँ सोध्छ है फेरि, क्लजियस स्टेटमेन्ट र केल्भिन प्ल्याङ्क्स स्टेटमेन्ट दुइटाको चाहिँ इक्विभ्यालेन्स कसरी हुन्छ। एउटा अब यहाँनिर दुईटा स्टेटमेन्ट छन् एउटै थ्योरीको, भनेपछि एउटा फेल खाँदा अर्को पनि फेल खान्छ र अर्को फेल खाँदा अर्को पनि खान्छ, भनेपछि दुइटै हाम्रो त्यहाँनिर चाहिँ इक्विभ्यालेन्स हुन्छ। भनेको एउटा ट्रु हो भने अर्को अभियसली ट्रु हुन्छ। त्यसरी चाहिँ हाम्रो के हुन्छ त दुइटै लले एउटै कुरा गर्न खोजेको भन्ने कुरा हामीले देखाउँछौँ। अनि त्यो भएर चाहिँ अब यहाँनिर दुईवटा स्टेटमेन्टको कुरा लगभग एउटै हो, इक्विभ्यालेन्ट हुन्छ भन्ने कुरा हामीले देखाउने, त्यो चाहिँ हाम्रो सोध्न सक्छ है त। अब यहाँनिर जाऊँ, सेकेन्ड ल अफ थर्मोडाइनामिक्सले के के भन्छ सर हेरौँ है त। ल अब यहाँनिर चाहिँ केल्भिनले भनेको कुरा छ सुरुमा, त्यसपछि प्ल्याङ्कले पनि भन्छ, दुईटालाई मिलाएर केल्भिन प्ल्याङ्क्स स्टेटमेन्ट बनाउँछौँ हामी। त्यसपछि लास्टमा आउँछ क्लजियस स्टेटमेन्ट। ल सुरुमा चाहिँ केल्भिनले चाहिँ के भन्छ भन्दाखेरि जब सोर्स र सिङ्क चाहिन्छ हाम्रो लागि एउटा कुनै पनि सिस्टममा काम गर्नको लागि। अब यहाँनिर सोर्स र सिङ्कको कुरा अलिकति बुझौँ। सोर्स भनेको के हो भन्दाखेरि एउटा हिट सप्लाई गर्ने सोर्स हो, जसले चाहिँ के गर्छ त जति पनि हिट हामीले के गर्न सक्छौँ त सप्लाई गर्न सक्छौँ। जति हिट सप्लाई गर्दा पनि हाम्रो यो सोर्सको टेम्परेचर चाहिँ सधैँ कन्सटेन्ट रहिरहन्छ। भनेपछि we can extract infinite amount of heat energy from the source remaining the constant temperature भन्न सकिन्छ। भनेको यसको टेम्परेचर T1 छ भने T1 टेम्परेचरमा सधैँ रहिरहन्छ, चाहे तपाईँले पनि हिट एक्सट्र्याक्ट गर्नुहोस्। अब सिङ्क पनि त्यस्तै हो, तपाईँले जति नै टेम्परेचर त्यसमा इजेक्ट गर्नुहोस् त्यसको टेम्परेचर चाहिँ के हुन्छ त सधैँ सेम रहिरहन्छ। त्यो भनेको सिङ्क हो। भनेपछि सोर्स र सिङ्कको कुरा अलिकति बुझिहाल्यौँ। अब यहाँनिर केल्भिनले के भन्छ भन्दाखेरि चाहिँ सोर्सको टेम्परेचर चाहिँ ठुलो हुनुपर्छ अरे है। कुनै पनि मेकानिकल वर्क गर्नको लागि चाहिँ सोर्सको टेम्परेचर ठुलो हुनुपर्छ, तब मात्र हामीले के गर्न सक्छौँ त वर्क गर्न सक्छौँ भनेर। मेकानिकल वर्क भनेको युजफुल वर्क, जुनसुकै हामीले यहाँ देखिरहेछौँ हिटको युज गरेर गर्ने सबै वर्कहरू मेकानिकल वर्क हो। अब यहाँनिर के छ त जब सोर्सको टेम्परेचर धेरै हुन्छ तब मात्र के हुन्छ त भन्दाखेरि हामीले मेकानिकल वर्क गर्न सक्छौँ भनेर केल्भिनले भनौँ है।
सर Excuse me sir.
हजुर हजुर।
एकचोटि सोर्स र सिङ्कको डेफिनेसन फेरिदेखि भनिदिनु न।
ए सोर्स भनेको चाहिँ के हो भन्दाखेरि यो सोर्सबाट चाहिँ जति पनि हिट एमाउन्ट चाहिँ हामीले के गर्न सकिन्छ त भन्दाखेरि एक्सट्र्याक्ट गर्न सकिन्छ। जति नै हिट चाहिँ हामीले कुनै पनि यसबाट यो सोर्सबाट infinite amount of heat can be extracted from the source. तर के हुन्छ त त्यहाँनिर यो सोर्सको टेम्परेचर कहिले पनि चेन्ज हुँदैन, जति पनि हिट निकाले पनि। नत्र त के हुन्छ हाम्रो नर्मल केसमा सोर्सले चाहिँ के गर्नुपर्छ त भन्दाखेरि हाम्रो के हुन्छ हिट इनर्जी दिइसकेपछि त्यो कुल डाउन हुन्छ नि त। तर यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि सोर्सको चाहिँ हामीले एउटा केस चाहिँ के मान्छौँ त भन्दाखेरि इन्फाइनाइट एमाउन्ट अफ हिट चाहिँ एक उ गर्न सक्छ, दिन सक्छ, तर पनि हाम्रो चेन्ज हुँदैन। सिङ्क पनि त्यस्तै हो। सिङ्क भनेको के हो त हामीले हिट इनर्जी चाहिँ के गर्छौँ त सिङ्कमा इजेक्ट गर्ने हो। भनेपछि यसले चाहिँ जति पनि हिट दियो टेम्परेचर सेम रहिरहन्छ क्या है। जति नै हिट लिन सक्छ यसले चाहिँ, सिङ्कले चाहिँ इन्फाइनाइट एमाउन्ट अफ हिट चाहिँ लिन सक्छ, टेम्परेचर चाहिँ तर सेम रहन्छ। त्यो भयो सिङ्कको कुरा है। अब यहाँनिर के भयो, केल्भिनले भन्यो सोर्सको चाहिँ टेम्परेचर बढी हुनुपर्छ सिङ्कको भन्दा है, तब मात्र हामीले के गर्न सक्छौँ त, वर्क गर्न सक्छौँ भनेर भन्छ। अब प्ल्याङ्कले के भन्छ भन्दा there must be a sink भन्छ क्या। एउटा सिङ्क चाहिँ हुनु पर्यो अरे, हिट इनर्जी इजेक्ट गर्ने ठाउँ चाहिँ हुनु पर्यो है, हिट इनर्जीलाई इजेक्ट गर्ने ठाउँ चाहिँ हुनु पर्यो। हाम्रो के हुन्छ त अब यहाँनिर सिङ्क हुनुपर्छ भनेर भन्छ। अब यो दुईटा स्टेटमेन्टलाई मिलाएर चाहिँ हामीले के भन्छौँ त, केल्भिन प्ल्याङ्क स्टेटमेन्ट हुन्छ, केल्भिन प्ल्याङ्क्स स्टेटमेन्ट। अब यो चाहिँ हामी के गर्छौँ त, केल्भिन प्ल्याङ्क्स स्टेटमेन्टले चाहिँ के भन्छ भन्दाखेरि अब होइन, there is no sole amount of heat energy can change into mechanical work भनेको टोटल है 100% इफिसियन्ट चाहिँ हाम्रो के हुँदैन त भन्दाखेरि इन्जिन हुँदैन। There is no any 100% efficient heat engine. कुनै पनि इन्जिन चाहिँ के हुँदैन त, 100% इफिसियन्ट हुँदैन। 100% इफिसियन्ट हुनुको मतलब के हो त, क्यु एमाउन्ट अफ इनर्जी चाहिँ हामीले सिस्टमलाई दिइरहेछौँ, हिट इन्जिनलाई दिइरहेछौँ भने क्यु एमाउन्टमा नै हाम्रो के हुनु पर्यो त, वर्क डनमा चेन्ज हुनु पर्यो। अरू इन्टरनल इनर्जी हाम्रो जुन छ अरू हाम्रो कुराहरूमा चेन्ज चाहिँ हुनु भएन, सबै चाहिँ के हुनु पर्यो त भन्दाखेरि वर्कमै कन्भर्ट भयो भने चाहिँ त्यो बेला चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि चाहिँ त्यो चाहिँ पोसिबल हुँदैन। सबै दिएको हिट इनर्जीभरि चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि वर्क डनमा चेन्ज हुन सक्दैन भनेर हाम्रो के भन्छ त केल्भिन प्ल्याङ्क्स स्टेटमेन्ट। यो दुइटा मिलाउँदा चाहिँ यो स्टेटमेन्ट बन्छ। अब हामीले लेख्ने यो there is no any 100% efficient heat engine भनेर भन्छ। अब यो कुरा भइहाल्यो, अब पुरै चाहिँ चेन्ज हुँदैन भन्ने कुरा यो याद गरिरहौँ। अनि हाम्रो क्लजियस स्टेटमेन्टले चाहिँ के भन्छ भन्दाखेरि अहिले चाहिँ यहाँ के भइरहेछ त भन्दाखेरि यहाँ केल्भिनले भनेको थियो सोर्स र सिङ्कको कुरा, जब यो ठुलो हुनु पर्यो भन्ने कुरा मात्र आइरहेको थियो। यो दुइटा पनि एउटा हल्का याद गर्नु पर्यो। अनि यो दुइटा मिलाउँदा अलिकति डिफ्रेन्ट वेमा लेखिएको छ। जे होस् 100% इफिसियन्ट हुँदैन, कुनै पनि इन्जिनले 100% चाहिँ काम गर्न सक्दैन, पुरै दिएको इनर्जीलाई चाहिँ सबैलाई चाहिँ के गर्दैन, वर्कमा कन्भर्ट गर्न सक्दैन भन्ने कुरा भइहाल्यो। अब यहाँनिर के भन्छ त भन्दाखेरि हामीले केही एक्सटर्नल वर्क गऱ्यौँ भने चाहिँ के हुन्छ त भन्दाखेरि सिङ्कबाट सोर्समा पनि हामीले के गर्न सक्छौँ त भन्दाखेरि टेम्परेचर चाहिँ हाम्रो त्यो इनर्जी चाहिँ सप्लाई गर्न सक्छौँ, इनर्जी ट्रान्सफर हुन्छ भनेर भन्छ। के हुन्छ अरे भन्दाखेरि कुनै पनि वर्क गऱ्यौँ, एक्सटर्नल वर्क गरेर हामीले के गर्न सक्छौँ त सिङ्कबाट सोर्समा चाहिँ हामीले के गर्न सक्छौँ त पठाउन सक्छौँ भनेको। अब यहाँनिर के भन्छ त in nature to make the flow of heat from cold body to hot body some external work must be done भनेको हाम्रो यसको स्टेटमेन्ट भयो। भनेपछि हामीले के गर्नु पर्यो त भन्दाखेरि कोल्ड बडीबाट हट बडीमा टेम्परेचर ट्रान्सफर गर्नको लागि, that is temperature भन्न त मिल्दैन, हिट इनर्जी, इनर्जी ट्रान्सफर गर्नको लागि चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि केही एक्सटर्नल वर्क गर्नुपर्छ भनेर भन्छ। यो चाहिँ बेस्ट इक्जाम्पल के हो त, छ होला फ्रिज छ होला है, फ्रिज हो यसको इक्जाम्पल। र अब हाम्रो के हुन्छ, कोल्ड बडीबाटै फेरि के हुन्छ त हट बडीमै हाम्रो ट्रान्सफर भइरहेको हुन्छ र अझै चिसो हुन्छ नि त कोल्ड बडी। त्यही हो हाम्रो यो चाहिँ हाम्रो क्लजियस स्टेटमेन्टले दिएको कुरा। एप्लिकेसन भनेको हाम्रो त्यही फ्रिज हुने भइहाल्यो। फ्रिजले अब के गर्छ त कुनै एउटा सर्टेन अब्जेक्ट छ त्यसकोबाट हिट निकालेर हाम्रो के हुन्छ त सराउन्डिङमा फाल्छ, तर सराउन्डिङकै हाम्रो के छ त यहाँनिर चाहिँ टेम्परेचर बढी हुन्छ नि त है। यो चाहिँ हाम्रो भयो क्लजियस स्टेटमेन्टको कुरा। प्रोपर स्टेटमेन्ट चाहिँ अहिले आउँछ है, फोटो यहाँ ठ्याक्क हाम्रो क्लास सकियोस् अनि ठ्याक्क लेखिदिन्छु, तपाईँहरू कपी गर्नुहोस् अथवा सबै चाहिँ बेलुकासम्म आउँछ है त। यो म कति पढ्नुपर्ने सबै हाम्रो थर्मोडाइनामिक्सको चाहिँ बेलुका आउँछ, अनि तपाईँहरू फोटोकपी गरेर राख्दा हुन्छ अनि पढ्दा हुन्छ है त सबै। ल यो भयो होइन, बुझ्यो होइन यी स्टेटमेन्टहरू?
बुझ्यो सर।
ल अब यहाँनिर के भनिन्छ भन्दाखेरि अब यो दुईटा कुरा चाहिँ याद राखिराखौँ अहिलेलाई, यो यसले भनेको स्टेटमेन्ट र यसले भनेको। अब हामीले यो दुईटालाई चाहिँ एउटै हो भनेर देखाउनु पर्यो नि त, दुइटै एउटा लको दुईटा स्टेटमेन्ट त हुन सक्दैन। त्यही भएर अब हामीले यहाँ के गर्न पर्छ त भन्दाखेरि यो केल्भिन प्ल्याङ्कले भनेको कुरा र क्लजियस स्टेटमेन्टले भनेको कुरा चाहिँ इक्विभ्यालेन्ट छ, एउटा हो भने अर्को नि हो, एउटा होइन भने अर्को नि होइन भन्ने कुरा हुन्छ। त्यही हामी देखाउन खोजिरहेछौँ। अब त्यो देखाउँ। यो चाहिँ अब सोध्न सक्छ है त, यो second law of thermodynamics, first law पनि सोध्न सक्ने कुरा भयो, जिरोथ ल पनि सोध्न सक्छ है। यो सेकेन्ड ल चाहिँ अलिक सोध्छ बढी, अरूभन्दा इम्पोर्टेन्ट अलिक। हाम्रो फर्स्ट ल जिरोथ ल पनि सायद प्लस टूमा छ होला, फर्स्ट ल त थिँदै थियो। ल अब equivalence of Clausius statement with Kelvin Planck's statement. अब हेरौँ यहाँनिर चाहिँ हामी कस्तो मेथड युज गर्छौँ भन्दाखेरि अब एउटालाई चाहिँ भोइलेट गरिदिन्छौँ है। पहिला क्लजियस स्टेटमेन्ट अथवा हामीले के गर्छौँ त भन्दाखेरि हाम्रो के छ अर्को केल्भिन प्ल्याङ्क स्टेटमेन्टलाई भोइलेट गर्छौँ अनि अर्कोलाई हेर्छौँ है। यो भोइलेट भयो भने अर्को पनि भोइलेट हुनुपर्छ, हामीले त्यही देखाउने, अनि यो भोइलेट भयो भने यो पनि भोइलेट हुनुपर्छ भन्ने देखाउने। त्यो भएपछि हाम्रो यो दुइटा चाहिँ एउटै हो, इक्विभ्यालेन्ट छ भनेर देखाउन सकिन्छ है त। क्लजियस स्टेटमेन्टलाई चाहिँ हामीले भोइलेट गर्छौँ सुरुमा, यसलाई भोइलेट गर्छौँ है। त्यसपछि के गर्छौँ, यसको क्लजियस स्टेटमेन्टलाई भोइलेट गर्दाखेरि चाहिँ हाम्रो के हुन्छ, केल्भिन प्ल्याङ्कले भनेको कुरा प्रुफ हुन्छ कि हुँदैन हेर्छौँ। यो नहुँदा केल्भिन प्ल्याङ्क पनि फेल खानु पर्यो है, तब मात्र इक्विभ्यालेन्ट हुन्छ नि त। एउटा फेल खाँदा अर्को पनि फेल खानु पर्यो। अनि फेरि अर्को केसमा चाहिँ के गर्छौँ, केल्भिन प्ल्याङ्कलाई चाहिँ हामीले भोइलेट गर्छौँ अनि फेरि क्लजियस स्टेटमेन्टले भनेको कुरा चाहिँ हेर्छौँ के हुन्छ भनेर। त्यो गर्दाखेरि चाहिँ अब यसले यो फलो भएन भने यो पनि हुँदैन, यो भएन भने यो पनि हुँदैन, तब मात्र इक्विभ्यालेन्स हुन्छ। त्यति देखाउँदा हुन्छ। दुईवटा कुराहरू छ, केही छैन, सिम्पल छ। एउटा फिगर बनाएको सबै बुझिन्छ अनि त्यही फिगर एक्सप्लेन गर्ने, केही नै गर्नु पर्दैन अरू है। ल हेरौँ फिगर। अब यहाँनिर के गर्नु पर्यो, सोर्स छ, T1 टेम्परेचरमा, अनि अर्को भनेको के छ त, सिङ्क छ। T2 टेम्परेचरमा। साइन के जस्तो भयो अलिकति सिङ्क। ल अब हाम्रो के छ त, यहाँनिर सोर्स अनि हाम्रो सिङ्क बनाइहाल्यो। अब यहाँनिर हामी के गर्छौँ, एउटा हिट इन्जिन अनि एउटा हिट पम्प, किनकि दुइटै कुरा चाहियो नि त होइन। हिट पम्प भनेको के भन्दाखेरि कोल्ड बडीबाट चाहिँ हाम्रो के हुन्छ त हट बडीमा टेम्परेचर पठाउँछ भने सर्टेन वर्क गरेर त्यो भनेको हिट पम्प है। यहाँनिर हिट पम्प, यहाँनिर हिट इन्जिन। ल हाम्रो के छ त, दुईटा, एउटा हिट पम्प छ, एउटा हिट इन्जिन छ, र दुइटै चाहिँ हाम्रो के छ त सेम चाहिँ के छ, सोर्स टेम्परेचर र सिङ्क टेम्परेचर भनेको हाम्रो सेम छ, त्यसमा काम गरिरहेछ है। के छ, टेम्परेचर अफ सोर्स र टेम्परेचर अफ सिङ्क चाहिँ हाम्रो के छ त एउटा सिस्टममा चाहिँ काम गरिरहेछ। दुइटैको हाम्रो हिट पम्पले पनि त्यही टेम्परेचरमा काम गर्दैछ र हिट इन्जिनले पनि त्यही टेम्परेचरमा काम गर्दैछ। अब हाम्रो के गरौँ, सुरुमा हामीले क्लजियस स्टेटमेन्टलाई भोइलेट गर्ने भनेको छौँ। क्लजियस स्टेटमेन्टले के भनेको, केही सर्टेन वर्क गर्नुपर्छ कोल्ड बडीबाट हट बडीमा पठाउनको लागि, भनेपछि त्यो हिट पम्पमा अब हाम्रो के हुनु पर्यो त, यहाँनिर यो पोइन्टबाट चाहिँ अब सुरुमा यता हिट इन्जिनमा लेखौँ है त, सजिलो हुन्छ। हिट इन्जिनबाट Q1 amount of heat चाहिँ हाम्रो सोर्सबाट सिङ्कमा ट्रान्सफर भयो थ्रु the heat engine. भनेपछि अब यहाँनिर Q1 amount of गयो, अब यहाँनिर सर्टेन वर्क हुनु पर्यो, अनि यहाँनिर Q2।
Excuse sir.
हजुर।
एक्सक्युज सर, त्यो क्लसियस स्टेटमेन्ट भायोलेसन भन्न खोज्नु भयो, त्यो मतलब भङ्ग हुने, त्यो फलो नहुने भन्न खोज्नु भयो?
हो, त्यसलाई बिगार्ने है। भोइलेसन भनेको त्यो जुन एक्चुअल त्यसले भनेको छ नि त्यसलाई बिगारिदिने, यो होइन, यसले भनेको भनिदिउँ। त्यसपछि अब त्यो गलत गराएर हेरेपछि होइन, क्लजियस स्टेटमेन्टलाई बिगारेपछि केल्भिन प्लाङ्क स्टेटमेन्ट पनि बिग्रिनु पऱ्यो क्या। त्यही भने भोइलेसन भनेको चाहिँ।
ए ए, मैले त त्यो भोइलेसन भनौँ, भायोलेसन, त्यो त भिआइओ के अरे, त्योमा कन्फ्युज त्यही भएर भएर चाहिँ ठिकै छ। त्यो त ग्रामेटिकल पार्ट भइहाल्यो, स्पेलिङ रङ भयो।
ठिक छ। यो अलिकति अब यो चाहिँ ठिकै छ। ल, यो अब अलिकति इङ्ग्लिस त्यस्तै हो, फिजिक्स पढ्ने म्याथ पढ्ने हो होइन। अब त्यो चाहिँ अलिकति म मिलाएर लेखाउँ है त, स्पेलिङहरू केही मिस्टेक छ भने अनि सजेस्ट गर्दा पनि हुन्छ, म सुधारिहाल्छु। ल, अब यहाँनिर के छ त, सोर्सबाट सिङ्कमा हाम्रो के छ, हिट इन्जिनको कुरा गरौँ पहिला। हिट इन्जिनमा Q1 amount of heat चाहिँ हिट इन्जिनमा गयो र सर्टेन वर्क गरेपछि त्यो हिट इन्जिन चाहिँ अब के हुन्छ, जम्मा Q2 amount of heat चाहिँ हाम्रो सिङ्कमा पुग्छ। भनेको यहाँनिर के भयो त, यहाँनिर वर्क हुने भनेको कति हो, Q1 minus Q2। अनि अब हाम्रो के छ त, हिट इन्जिनले के भन्छ, अब यहाँनिर Q2 छ, यही Q2 amount of heat चाहिँ के हुनु पर्यो त, हिट पम्पबाट ट्रान्सफर हुनु पर्यो। तर हाम्रो के छ, सर्टेन वर्क गर्नुपर्छ भनेर भनेको थियो। अब हामीले त्यसलाई भोइलेट गर्नको लागि चाहिँ यहाँनिर चाहिँ वर्क गर्नु पर्दैन भनेर ल्याइदिने हो क्या, उसको स्टेटमेन्ट बिगाऱ्यौँ हामीले। भनेपछि अब यहाँनिर वर्क गर्दैन भने त के हुनु पर्यो, यो Q2 को Q2 amount नै ट्रान्सफर हुनु पर्यो नि त, हो त्यही हो कुरा। अब यहाँनिर के गर्यौँ, यो जुन हिट इन्जिन छ त्यसलाई एज युजल लेखिदिउँ। त्यसपछि हाम्रो के गर्यौँ, यो जुन हिट पम्प छ भनेको क्लजियस स्टेटमेन्टले दिएको कुरा छ त्यसलाई भोइलेट गऱ्यौँ। अब हामीले हेर्छौँ यसमा के इफेक्ट पर्छ है, यो अब हाम्रो केल्भिन प्ल्याङ्कले भनेको कुरामा चाहिँ के असर पर्छ भनेर हेर्ने। अब यहाँनिर ल यो मान्यौँ, यहाँनिर सर्टेन वर्क गर्नु पर्थ्यो, वर्क जिरो मान्नु भनेकै के हो त, भोइलेसन हो क्लाजियस स्टेटमेन्टको है त। अब हेरौँ क्लाजियस स्टेटमेन्ट भोइलेट गर्दा के हुँदो रहेछ भनेर। अब यहाँनिर यसको लागि हामी इक्विभ्यालेन्ट बनाउँछौँ, equivalent heat engine. Equivalent heat engine भनेको यो दुइटालाई हामी मर्ज हानिदिन्छौँ है त। यहाँ ल, यहाँनिर सोर्स, यहाँनिर सिङ्क छ, इक्विभ्यालेन्ट हिट इन्जिन। अब यहाँनिर यसलाई यो दुइटालाई मर्ज गर्दाखेरि के हुन्छ भन्दा, अब यहाँनिर सुरुमा चाहिँ यो Q1 amount of heat चाहिँ यहाँबाट ट्रान्सफर भएर यहाँ सर्टेन वर्क गरेर Q2 गएपछि यहाँनिर क्लियरली देखिन्छ कि Q1 is greater than Q2 हो भन्ने कुरा होइन। पठाएको जुन इनर्जी छ अलिकति चाहिँ हाम्रो वर्क डन गरिरहेछ, अनि त्यसपछि बल्ल हाम्रो इजेक्ट गरिरहेछ Q2 amount of heat सिङ्कमा, भनेपछि Q1 ठुलो रहेछ यहाँ। यो चाहिँ अलिकति थाहा भइहाल्यो यहाँ हेर्न बित्तिकै। अब यहाँनिर यो दुइटाको इक्विभ्यालेन्ट गर्दा अब यहाँनिर माथि चाहिँ के हुन्छ भन्दाखेरि Q1 ठुलो छ भने अब नेट जुन इक्विभ्यालेन्ट हिट इन्जिन बनाएको छ यसमा चाहिँ हिट कताबाट कता ट्रान्सफर हुने भयो भन्दाखेरि अब Q1 ठुलो छ भने त के हुने भयो, अभियसली यतातिर जाने भयो। भनेको अब जुन इक्विभ्यालेन्ट हिट इन्जिनमा जाने नेट एमाउन्ट अफ हिट चाहिँ कति हुनु पर्यो, यो डिरेक्सन फरक छ भने यी दुइटाको के हुनु पर्यो त, अब डिफ्रेन्स हुनु पर्यो भनेको Q1 minus Q2 amount of चाहिँ हिट चाहिँ अब हाम्रो यो इक्विभ्यालेन्ट हिट इन्जिनमा जान्छ। भनेपछि अब त्यसै गरी हाम्रो के हुन्छ त, अब सिङ्क र सोर्सको कुरा भयो, यहाँनिर त के छ, Q2 amount of heat माथि गइरहेछ, Q2 तल गइरहेछ। भनेपछि यहाँनिर चाहिँ के भयो त, Q2 Q1 छैन, दुइटै क्यान्सल आउट भएर हाम्रो के भयो त, यहाँनिर चाहिँ जिरो हुने भयो हिट ट्रान्सफर चाहिँ। हिट ट्रान्सफर यहाँनिर जिरो लेख्दाखेरि अलिकति जिरो। ल, अब हिटै ट्रान्सफर भएन। अनि वर्क डन चाहिँ के हुने भयो, यताको वर्क डन जिरो छँदैछ, यताको चाहिँ Q1 minus Q2 छ, भनेपछि वर्क डन पनि कति हुने भयो, Q1 minus Q2 नै हुने भयो। ठिक छ। जस्ट के हो त, इक्विभ्यालेन्ट हिट इन्जिन भनेको हामीले जोड्यौँ भन्ने बुझ्दा हुन्छ। सुरुमा हामीले यो बनाएको कुरा बुझ्नु पर्यो, त्यसपछि यो जोडियो माथि माथिको वर्क डन पनि जोडियो, यो पनि जोडियो। तर हाम्रो के हुन्छ, डिरेक्सन चेन्जको लागि पोजिटिभको ठाउँमा त अब नेगेटिभ हुन्छ, यति मात्र फरक हो, नत्र हामीले सबै जोड्ने हो भन्ने बुझ्दा हुन्छ है त। अब यहाँनिर हेरौँ, यो इक्विभ्यालेन्ट हिट इन्जिन, अब यसलाई भोइलेट गरेका थियौँ हामीले क्लाजियस स्टेटमेन्टलाई, अनि हाम्रो के भयो त भन्दाखेरि यहाँनिर सबै सप्लाइड हिट चाहिँ हाम्रो के भइरहेछ, वर्क डनमा चेन्ज भइरहेछ है। अब हाम्रो के भनेको थियो त केल्भिन प्ल्याङ्कले भन्दाखेरि there is no 100% efficient heat engine भनेको थियो।
हो कि होइन? 100% इफिसियन्ट हुनु भनेको के हो त भन्दाखेरि सबै जुन Q1 अथवा क्यु एमाउन्ट अफ हिट चाहिँ सबै के हुनु पर्यो त? वर्कडाउनमा जानु पर्यो। जति सप्लाइड हिट छ त्यति नै हाम्रो के हुनु पर्यो त भनेको वर्कडाउन हुनु पर्यो। भनेपछि यहाँनिर के छ, त्यो हुन सक्दैन भनेको छ यसले है। जति पठाएको त्यति चाहिँ वर्कडाउनमा चेन्ज हुँदैन भनेको थियो, तर यहाँनिर त भयो। Q1 minus Q2 amount of heat पठाएको थियो, Q1 minus Q2 amount of heat नै हाम्रो के हो त टोटल वर्कडाउनमा चेन्ज भयो। भनेपछि यो अब हाम्रो के हो त केल्भिन प्ल्याङ्कले भनेको भन्दा उल्टो भयो कि भएन? हो, यो बुझियो कि बुझिएन?
सर, त्यो एकचोटि बुझाइदिनु न।
बुझिएन सर।
ल यहाँ हेरौँ है त। पहिला अब अघिको स्टेटमेन्ट ठ्याक्कै याद हुनु पऱ्यो। के गर्नु पऱ्यो भन्दाखेरि अघिको स्टेटमेन्टले यहाँनिर क्लजियस स्टेटमेन्टलाई भोइलेसन गर्नको लागि चाहिँ क्लजियस स्टेटमेन्टले भनेको कुरा थाहा हुनु पऱ्यो। क्लजियस स्टेटमेन्टले के भनेको, सिङ्कबाट सोर्समा टेम्परेचर हामीले ट्रान्सफर गर्नुपर्ने छ, हिट इनर्जी ट्रान्सफर गर्नुपर्ने छ भनेपछि त्यहाँ चाहिँ सर्टेन वर्क गर्नुपर्छ भनेको थियो। अब सर्टेन वर्क गर्दैन भनेर हामीले मान्यौँ, भोइलेट गऱ्यौँ हाम्रो त्यो स्टेटमेन्टलाई, भनेको जिरो मानिदियौँ वर्क डन। त्यसपछि यो हिट इन्जिन त एज युजल छ। अनि त्यसपछि चाहिँ हामीले यसलाई चाहिँ इक्विभ्यालेन्ट हिट इन्जिनमा चेन्ज गऱ्यौँ। इक्विभ्यालेन्ट हिट इन्जिन भनेको के हो त भन्दाखेरि यो हिट पम्प र हिट इन्जिनलाई हामीले मर्ज गरे मात्र हो। अब त्यसलाई भन्यौँ heat engine, equivalent heat engine भनेर। अब यहाँनिर के छ, यहाँनिर Q1 amount छ, त्यसपछि सर्टेन वर्क गरेको छ, त्यसपछि Q2 amount of heat transfer भइरहेछ। भनेपछि सिस्टमले त केही न केही त हाम्रो लिगिरहेछ नि त है, Q1देखि Q2मा जाँदा। भनेपछि हाम्रो के भयो त, यो ठुलो हो, हामीले यो भन्न सकिन्छ यहाँबाट Q1 ठुलो भन्न सकिन्छ नि होइन। सर्टेन एमाउन्ट अफ हिट गइरहेछ है। अनि त्यसपछि त्यो चाहिँ के भइरहेछ त, हिट इन्जिनले चाहिँ अलिकति केही युज गरेर अब Q1 amount of heat गएको थियो हिट इन्जिनमा, अनि Q2 amount of heat निस्क्यो। भनेपछि अब हिट इन्जिनबाट के भयो त, अलिकति चाहिँ हाम्रो के भयो त Q1 चाहिँ ठुलो हुनु पर्यो, किनकि सर्टेन वर्क गर्नको लागि त ठुलो हुनु पर्यो। हाम्रो के भनेको छ भन्दाखेरि यसको टेम्परेचर धेरै हुनुपर्छ भनेको छ, त्यही पनि हो कि होइन। भनेपछि हाम्रो के हुन्छ, अब यहाँ हिट इन्जिनले त लिने हो नि त, टेम्परेचर लिएर काम गर्ने हो नि त। यसले हिट इजेक्ट गरेर अहिले यहाँ हिट इजेक्ट गर्ने केस त छैन। भनेपछि अब यहाँनिर के हुने भयो त भन्दाखेरि यसले चाहिँ हिट इन्जिनले चाहिँ के सर्टेन वर्क गर्यो यही सप्लाइड हिट इनर्जी बाट, त्यसपछि Q2 amount of heat गयो भनेपछि Q1 चाहिँ ठुलो छ Q2 भन्दा। भनेपछि अब यही Q2 amount of heat चाहिँ सिङ्कबाट फेरि के हुनु पर्यो त, हिट पम्पले पास गरिरहेछ सोर्समा। तर हाम्रो के छ, सर्टेन वर्क हुनुपर्ने थियो, तर हामीले के गर्यौँ, त्यसलाई भोइलेट गरेर सर्टेन वर्क हुँदैन भनेर मानेको छौँ। अनि त्यसपछि अब यहाँनिर के गर्ने, यो र यो डिरेक्सन चेन्ज छ, यो खास जोड्ने हो भनेर बुझ्दा हुन्छ। अब यहाँनिर Q1 plus Q2 गर्नुको ठाउँमा माइनस Q2 जोड्नु पऱ्यो क्या, किनकि डिरेक्सन चेन्ज भयो। अब फ्लो अफ हिट के हुनु पऱ्यो, sink to source to sink गराउनको लागि अब हामीले के गर्यौँ, यो भइहाल्यो Q1 Q2। अब ठुलो कुन छ त्यतिलाई मैले अगाडि लेखिदिए हो Q1 minus Q2। अब हिट ट्रान्सफर कता हुने भयो, डिरेक्सन जुन ठुलो छ त्यतै त हुने भयो हो। अब सोर्सबाट सिङ्कमा यताबाट गएको हिट इनर्जी बढी छ भने हाम्रो के हुनु पर्यो त, यसको डिरेक्सन पनि अब यहाँदेखि यतै हुन्छ है। त्यो भनेको अब हाम्रो के भयो त, Q1 minus Q2 भनेको चाहिँ अब हाम्रो यो सोर्सबाट इक्विभ्यालेन्ट हिट इन्जिनमा गएको छ। भनेपछि त्यसै गरी अब हाम्रो के हुनु पर्यो त, Q2 Q2 दुइटै बराबर छ, यहाँनिर माथि सोर्सबाट सिङ्कमा जाने टेम्परेचर पनि बराबर छ अनि सिङ्कबाट सोर्समा जाने पनि बराबर छ। भनेपछि दुइटै बराबर छ भने हाम्रो के क्यान्सल आउट भयो, Q2 minus Q2 भयो हो। यो भनेको त जिरो हो। भनेपछि यहाँनिर के छ त, यो हिट इन्जिनबाट चाहिँ हाम्रो ट्रान्सफर भएन है। अनि फेरि वर्क डन भनेको के हो, वर्क डन भनेको दुइटालाई एड गर्नु पर्यो है। इक्विभ्यालेन्ट भन्न बित्तिकै यसले गरेको वर्क पनि जोड्नु पर्यो, यसले गरेको काम पनि जोड्नु पर्यो। दुइटै काम जोडे मात्र हाम्रो के हुन्छ त, यो दुइटा होलले गरेको काम हुन्छ नि त। भनेपछि यसले त कामै गरेको छैन, हामीले भोइलेट गरेका छौँ। भनेपछि अब यो र यो जोड्दाखेरि कति हुने भयो त भन्दाखेरि यहाँ Q1 minus Q2 नै हुने भयो नि हो। भनेपछि अब यहाँनिर वर्क डन भनेको इक्विभ्यालेन्ट हिट इन्जिनको वर्क डन भनेको के हो, W equals to Q1 minus Q2। Heat supply पनि कति छ, Q1 minus Q2 छ। भनेपछि के हो त, सबै सप्लाई गरेको हिट इन्जिन सबै मेकानिकल वर्कमा चेन्ज भयो। तर हाम्रो केल्भिन प्ल्याङ्क स्टेटमेन्टले के भनेको छ, there is no sole transformation of heat energy to mechanical work भनेको छ। भनेको there is no 100% efficient heat engine भनेर भनेको छ।
है। भनेपछि 100% इफिसियन्ट भनेको के हो भन्दाखेरि इफिसियन्ट 100% इफिसियन्ट भनेको सबै दिएको जुन इनर्जी छ त्यो सबै काम गर्न सक्छ, मेकानिकल वर्क गर्न सक्छ भनेको, केही पनि लस हुँदैन हिट इनर्जी पठाएको भनेको। तर सर्टेन लस हुनुपर्छ भनेर हाम्रो केल्भिन प्ल्याङ्कले भनेको छ है। सर्टेन लस हुनुपर्छ, 100% काम गर्नै सक्दैन कुनै पनि हिट इन्जिनले। तपाईँले जति दिनुभयो त्यति नै मेकानिकल वर्कमा चेन्ज हुँदैन, त्यहाँनिर केही चाहिँ के हुन्छ लस हुन्छ भनेर भन्छ। नत्र त हाम्रो के हुन्थ्यो, त्यो त आइडियल केस भइहाल्यो। हाम्रो के हुन्छ अब यहाँनिर फ्रिक्सनको कुरा आउँछ, के के कुरा आउँछ, त्यसले गर्दाखेरि केही न केही चेन्जेस भइरहेको हुन्छ। त्यही भएर हाम्रो के हुन्छ त उसले भनेको कुरा जुन स्टेटमेन्ट छ त्यही स्टेटमेन्ट चाहिँ भोइलेट भइदियो हो। सबै ट्रान्सफर हुँदैन भनेको थियो हो, सबै हाम्रो सप्लाई गरेको हिट इनर्जी चाहिँ हाम्रो वर्कडनमा हुँदैन चेन्ज भनेको थियो। अब यहाँनिर चाहिँ सबै चेन्ज भएको देखियो कि देखिएन? देखियो नि होइन? Q1 minus Q2 amount हाम्रो के गरेका छौँ त सोर्सबाट सिङ्कमा गइरहेछ अनि सबै हाम्रो वर्कडनमा चेन्ज भएको छ, सिङ्कमा त हाम्रो गएकै छैन भनेको यहाँनिर सिङ्क नभएको जस्तो भइहाल्यो नि। भनेपछि यहाँनिर अब के भयो त यसले चाहिँ के गर्यो त केल्भिन प्ल्याङ्क स्टेटमेन्टलाई भोइलेट गर्यो। भनेपछि अब हाम्रो के भयो त क्लजेज स्टेटमेन्ट भोइलेट गर्दाखेरि केल्भिन प्ल्याङ्क पनि भोइलेट भयो भनेपछि एउटा बिगार्दा अर्को पनि बिग्रियो। ठिक छ, बुझिन्छ यो कुरा?
ठिक छ।
हजुर सर, हजुर।
हो। अब एउटा बिग्रिँदा अर्को बिग्रियो नि, भनेपछि अब फेरि हाम्रो क्या यसलाई रिभर्स केसमा गर्नु पर्यो। अब केल्भिन प्ल्याङ्कलाई बिगारौँ, त्यसपछि हामीले हेरौँ कि क्लजेज स्टेटमेन्टलाई के हुन्छ। भनेपछि अब यो बिग्रिँदा यो बिग्रियो अनि यो बिग्रिँदा चाहिँ यो पनि बिग्रियो भने चाहिँ दुइटै बराबर हुनु हो, एउटा बिग्रिँदा अर्को बिग्रिन्छ, एउटा मिल्यो भने अर्को मिल्छ भन्ने हाम्रो प्रुफ हुन्छ नि त दुईतिरबाट। अब त्यही प्रुफ गर्न खोज्दैछौँ हामी। त्यही भएर अब यहाँ इक्विभेलेन्स देखाउनको लागि अब हामीले नेक्स्ट केसमा के गर्छौँ, केल्भिन प्ल्याङ्कलाई चाहिँ भोइलेट गरेर क्लजेज स्टेटमेन्टलाई चाहिँ भोइलेट हुन्छ भनेर देखाउँछौँ है। अब सुरुमा हामीले देखाइयो क्लजेज स्टेटमेन्टलाई भोइलेट गर्दा हाम्रो केल्भिन प्ल्याङ्क स्टेटमेन्ट पनि भोइलेट भयो। अब हाम्रो पालो भनेको के हो, अर्को केल्भिन प्ल्याङ्कलाई भोइलेट गरौँ अनि क्लजेज स्टेटमेन्टलाई भोइलेट गरेर भोइलेसन हुन्छ भनेर देखाउँ है त। यो मेटाउँदा हुन्छ?
हुन्छ सर, मेटाउनु।
हुन्छ हुन्छ।
ल नबुझे फेरि भनौँ है त, फेरि भनिदिन्छु म। ल अब हामीले अर्को केसमा केल्भिन प्ल्याङ्कलाई चाहिँ भोइलेट गरौँ। यसमा पनि यही फिगर बनाउने एक्सप्लेन गर्ने है। मैले जे जे भनेको त्यही त्यही अब सम्झेको कुराहरू लेखौँ, अहिले नोट आइहाल्छ अनि प्रोपर नोट बनाउँदा हुन्छ त्यसपछि। ल अब फेरि हामीले के गरौँ, सोर्स र सिङ्क बनाऊँ। ल यहाँनिर पनि अब एउटा हिट इन्जिन एउटा हिट पम्प चाहियो। यतातिर हिट पम्प बाँधिदिउँ नोटमा, फेरि अलिकति नोटमा जे छ त्यस्तै गरौँ न। ल अब यहाँनिर के हुनु पर्यो, हिट इन्जिनमा चाहिँ के गर्नु पर्यो भन्दाखेरि Q1 amount of heat चाहिँ हामीले के गरिरहेछौँ, सोर्स टु सिङ्क पठाइरहेछौँ। र अब यहाँ भोइलेसन गर्दाखेरि चाहिँ हामीले के गर्छौँ, there must be a sink भन्ने थियो कतै। अब हामीले यहाँ चाहिँ के गर्छौँ, यो सिङ्क चाहिँ बनाउँदैनौँ, सिङ्कै हुँदैन यसको लागि, यो हिट इन्जिनको लागि। अनि हाम्रो के हुन्छ, अब यहाँनिर Q2 को लागि चाहिँ यहाँनिर के भयो त, यताबाट यहाँनिर यो चाहिँ अब वर्क भनेको कति हुने भयो त, Q1 नै हुने भयो, किनकि सिङ्क नै छैन यसको लागि, हिट इन्जिनको लागि। अघि मैले भनेको थिएँ केल्भिनले चाहिँ के भनेको थियो भन्दाखेरि हट बढी हुनुपर्छ, सोर्सको टेम्परेचर बढी हुनुपर्छ सिङ्कको भन्दा भनेर भन्यो। अनि प्ल्याङ्कले चाहिँ there must be a sink भनेको थियो। अनि दुइटाको मिलाएर चाहिँ there is no sole transformation of heat energy to the mechanical energy भनेर भनेको थियौँ। अब यहाँनिर के हुनुभयो, सिङ्कलाई हटाइदियौँ हामीले है यसको केसमा लागि। अब हाम्रो सबै इनर्जी चाहिँ हाम्रो के हुनु पऱ्यो, वर्कडनमा चेन्ज भयो।
जुन चाहिँ हाम्रो के हो त? Violation of Kelvin Planck statement हो। सबै हिट इनर्जी के भयो त? वर्क डनमा चेन्ज भयो। हुन सक्दैन भनेको थियो, चेन्ज गराइदिउँ हामीले, किनकि हामीले यसलाई भोइलेट गरेर अब यसमा हेर्नुपर्ने छ। भनेपछि अब यहाँनिर के हुने भयो? यसले चाहिँ यहाँबाट यतातिर हिट ट्रान्सफर गर्छ। भनेपछि अब यहाँनिर कति Q2 amount of heat यहाँबाट लियो, अनि यहाँनिर के गर्नु पर्यो त? सर्टेन वर्क गर्नु पर्यो। भनेको त यहाँनिर एउटै वर्क भनेको हामीले Q1 work गर्छ भनेर मानेपछि यहाँनिर Q2 minus Q1 भनेको चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि अब हिट पम्पले यहाँबाट ट्रान्सफर गर्छ। ठिक छ। हामीले के गर्यौँ? हिट इन्जिनमा चाहिँ अब भोइलेसन अफ केल्भिन प्लाङ्क गर्दाखेरि चाहिँ सबै सप्लाइड हिट इनर्जी चाहिँ हाम्रो वर्कडनमा चेन्ज भयो भनेर भन्यौँ। अब हामीले के गर्यौँ? यो हिट पम्पलाई पनि यसरी सेट गऱ्यौँ कि जसमा चाहिँ हाम्रो के हुनु पऱ्यो? वर्कडन चाहिँ Q1 नै छ। भनेपछि जहाँ चाहिँ अब Q2 amount of heat supply गरेको छ, हाम्रो के गर्छ त? एक्सट्र्याक्ट गर्छ सिङ्कबाट, अनि W equals to Q1 work गरेर चाहिँ हाम्रो के गर्छ त? सोर्समा हाम्रो के गर्छ त? इनर्जी पठाउँछ। अब यो इनर्जी यहाँनिर के कति एमाउन्ट अफ भइरहेछ भन्दाखेरि वर्क भनेको Q1 amount of भइरहेछ। भनेपछि यहाँनिर यो सप्लाइड गरेको, मतलब एक्सट्र्याक्ट गरेको, यहाँनिर त एक्सट्र्याक्ट गरेको हिट इनर्जी र यहाँनिर यो हिट पम्पमा खर्च भएको हिट इनर्जीको डिफ्रेन्स भनेकै अब रको इनर्जी भनेकै हाम्रो सोर्समा जाने हो नि त, हो। त्यही भएर त्यहाँनिर Q2 minus Q1 चाहिँ अब हाम्रो के हुने भयो त? सोर्समा जाने भयो सिङ्कबाट। अब हामीले फेरि यसको लागि पनि इक्विभ्यालेन्ट हिट इन्जिन बनाउनु पर्यो। ल, इक्विभ्यालेन्ट हिट इन्जिन भनेको अघि भएकै कुराहरू भइहाल्यो। ठ्याक्क अब यहाँ गरौँ, यो दुइटालाई जोड्नु पर्यो, हो। अब यो दुइटालाई जोड्दा के हुन्छ? Q1 Q2 minus Q1 छ, Q1 Q1 cancel out भएर हाम्रो के बन्ने भयो? Q2 मात्र बच्ने भयो। Q2 amount of heat चाहिँ अब हाम्रो के हुने भयो? यताबाट ट्रान्सफर हुने भयो। अनि त्यसै गरी अब यहाँनिर के हुने भयो? वर्क डन कति हुने भयो? यसले पनि W1, यसले पनि W1 भनेपछि यहाँनिर वर्क डन केही भएन, भएन, जिरो। किनकि हिट इनर्जीले सोर्सबाट सिङ्कमा लिएर काम गर्ने हो, यसले सिङ्कबाट सोर्समा लगेर काम गर्ने हो। भनेपछि यहाँनिर दुइटैको हिट इनर्जी बराबर छ भने यहाँनिर अब वर्क हुने भएन। अब यहाँनिर यहाँबाट त एउटा मात्रै गइरहेछ, Q2 amount of हिटै गइरहेछ। ठिक छ। यहाँबाट के छ? अब यहाँनिर सिङ्कबाट सोर्समा गएको त एउटा मात्रै छ, Q2 मात्रै हो, अरू छँदै छैन। भनेपछि अब यहाँनिर डिरेक्सन कता लेख्ने भन्ने कुरा, अब यता त सिङ्कतिर डिरेक्सन छँदै छैन, सिङ्कतिर ट्रान्सफर भएकै केही छैन भनेपछि सबै सोर्सतिर जानु पर्यो। त्यसको लागि अब यताबाट सुरु गर्दा चाहिँ सजिलो हुन्छ। यहाँबाट सुरु गर्ने इक्विभ्यालेन्ट हिट इन्जिन बनाउनको लागि Q2 amount of heat गयो, अनि यहाँ माथिको डिफ्रेन्स भनेको अब के हुने भयो त? Q2 minus Q1 plus Q1 गर्दाखेरि चाहिँ अब यहाँनिर माथि हिट ट्रान्सफर चाहिँ कति हुने भयो त भन्दाखेरि Q2 amount of heat transfer हुने भयो। अनि वर्क डन चाहिँ हाम्रो यहाँ पनि यहाँबाट पठाएको इनर्जी सबै हाम्रो के गइरहेछ? सोर्समा गइरहेछ भने के भयो त? वर्क डन चाहिँ हाम्रो जिरो भयो। भनेपछि हाम्रो क्लजियस स्टेटमेन्टले के भनेको थियो भन्दाखेरि सिङ्कबाट सोर्समा हामीले हिट इनर्जी चाहिँ ट्रान्सफर गर्नुपर्ने छ भने there must be a work भनेर भनेको थियो, there must be work भनेको थियो। अब हाम्रो के भयो त? यहाँ त वर्क नगरिकन, केही कामै नगरिकन हाम्रो के भयो त? Q2 amount of heat जति सिङ्कबाट निक्लेको थियो, टेम्परेचर एक्सट्र्याक्ट गरेका थियौँ, त्यति नै हाम्रो के भयो त? सोर्समा गयो। भनेपछि हाम्रो यसले चाहिँ के गर्यो त? भोइलेट गरेको गरेन? भोइलेसन भयो, भोइलेसन अफ क्लजियस स्टेटमेन्ट भयो नि त यो भनेको, बुझिन्छ? हामीले केल्भिन प्लाङ्क स्टेटमेन्ट भोइलेट गऱ्यौँ, त्यसको इक्विभ्यालेन्ट हिट इन्जिन बनायौँ।
ठिक छ।
यहाँनिर अब Q2 amount of heat चाहिँ सिङ्कबाट सोर्समा Q2 amount हिटै गइरहेछ, जति हिट ट्रान्सफर भएको त्यति नै हाम्रो सोर्समा गइरहेछ। भनेपछि यहाँ वर्क भएको छैन। तर क्लजियस स्टेटमेन्टले के भनेको थियो? There must be work भनेको थियो। सिङ्कबाट सोर्समा टेम्परेचर बढाउनको लागि के गर्नु पर्थ्यो? केही एक्सटर्नल वर्क गर्नु पर्थ्यो, तर यहाँनिर वर्क भएन। त्यही भएर यसले चाहिँ के गर्यो? केल्भिन प्लाङ्क भोइलेट।